अहिलेसम्म भएको छैन। जति बेला हामी 8 वर्षको उमेरमा हिँड्दा नि यही बाटो छ, अहिले 41 वर्षको उमेरमा हिँड्दा पनि बाटो यही छ। तर के केपी ओलीको सरकार निदाएको छ भने छ भने नभए केपी ओलीको गृह जिल्लाभित्रमा यो बाटो बन्नुपर्छ। गौरवको बाटो बन्ने, दीपक कार्कीको बाटो बन्ने, हिक्मत कार्कीको बाटो बन्ने, तर यो झापा जिल्लाको एउटा सदरमुकाम जाने बाटो नबन्ने।
औपचारिक अनौपचारिक रूपमा नगरपालिका
यो बाटो पानी हाल्नको लागि यो ठेक्का सम्झौता गरिएको होइन, यो बाटो पिच बनाउनको लागि, त्योपट्टि ड्रेन बनाउनको लागि सम्झौता गरिएको थियो र त्यो सम्झौता अनुसारको काम हुन सक्दैन भने ठुल्ठुला कुरा पनि नगर्नुहोस्। तपाईँले काम गर्न सक्नु भएन भने मेयर साहब आउनुहोस्, जनप्रतिनिधिहरू आउनुहोस्।
तर हामी झापा जिल्लाको सदरमुकाम जाने ठाउँको बाटो बन्दैन।
नगरपालिका मार्फत सम्पूर्ण चाबीहरू सडक विभागमा बुझाउनुको विकल्प छैन।
दर्शकवृन्द, यो दृश्य हामी देखाइरहेका छौँ। झापाको बिर्तामोडदेखि भद्रपुर सडक खण्डको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ, जहाँ सडक निर्माणको क्रममा भइरहेको ढिलासुस्तीको विरोध स्वरूप आन्दोलनको कार्यक्रम तय गरिएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ यो दृश्य। झापाको भद्रपुर रोडको जुन सडक खण्डमा भएको ढिलासुस्तीको विरोध स्वरूप यो आन्दोलनको कार्यक्रम यसरी तय गरिएको छ, जहाँ सडक बन्द गरेर सडक निर्माणमा भइरहेको ढिलासुस्तीलाई चेतावनी स्वरूप ढिलासुस्तीको विरुद्धमा यसरी आन्दोलनको कार्यक्रम तय गरिएको छ। यहाँका स्थानीयवासीहरूले यो स्वतःस्फूर्त रूपले यो कार्यक्रम तय गरिएको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घको नेतृत्वमा यसरी कार्यक्रम तय गरिएको देख्न सकिन्छ, जुन हामी भद्रपुरको सडक खण्डको यो दृश्य यहाँलाई देखाइरहेका छौँ।
पर्न गएको असुविधाप्रति हामी क्षमा याचना माग्दै बिर्तामोड उद्योग वाणिज्य सङ्घको आयोजनामा यो भद्रपुर बिर्तामोड सडक खण्डको ठेक्का कार्य भए पनि समयमा काम पुरा नभएकोले गर्दा हामी सम्बोधन गरिदिनु हुन बिर्तामोड उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राजु नेपालीज्यूलाई बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराईज्यू र यहाँ सम्पूर्ण समाजका अगुवा व्यक्तित्वहरू, वार्डका वार्ड अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य उमेश डाल्मियाज्यू लगायत पत्रकार साथीहरू र सम्पूर्ण नगरवासी र भद्रपुरवासीहरू औपचारिक अनौपचारिक रूपमा नगरपालिका सडक डिभिजनलाई भन्दै गर्दा पनि आज उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। यो सडक खण्डमा सम्पूर्ण व्यवसायीहरूलाई आघात पुगेको छ। पर्यटक
शुभारम्भ उद्घाटन गरिएको थियो। यो बाटो निकै तामझामका साथ उद्घाटन गरिएको थियो। मेयर साहबले ठुल्ठुला कुरा गर्नुभएको थियो, उपमेयर साहबले ठुल्ठुला कुरा गर्नुभएको थियो, जसरी पनि हामी यो बाटो समयमै सक्छौँ भनेर। अब यो बाटो सक्नलाई 68 दिन मात्रै बाँकी छ। त्यो 68 दिनमा यो बाटो कम्प्लिट होला त? तपाईँ हामीले आशा गरौँ। तर पनि हामी अझै जागेका छैनौँ। यी छेउछेउका किनारामा पसल गर्ने व्यवसायीहरूलाई कर्जा कसले दिएको छ? कहाँबाट पैसा ल्याएर तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ? कसरी भाडा तिर्दै हुनुहुन्छ? कसरी तपाईँ लोन तिर्दै हुनुहुन्छ? र कसरी तपाईँ सरकारलाई कर बुझाउँदै हुनुहुन्छ? एकचोटि छातीमा हात राखेर मनन गर्नुहोस्। तपाईँहरू अहिले सटर बन्द गरेर यो जुलुसमा हिँड्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो तपाईँहरूको दायित्व हो। यसरी पानी मर्न पाराले तपाईँहरू बस्नुभएको छ र यो सरकारले हामीलाई सधैँभरि पेलिरहेको छ। कतिन्जेलसम्म पेलिने? प्रजातन्त्र ल्याउनको लागि यो सडकमा उठेर हिँडेका मान्छेहरू आज यही प्रजातन्त्र ल्याएर प्रजातन्त्रमा हालीमाली गर्नेहरूले अधिनायकवाद सिर्जना गरिरहँदा पनि तुलुतुलु हेरेर बस्न बाध्य हुनुभएको छ। तपाईँहरू यसरी बसेर सधैँभरि यसरी नै सहेर हाम्रो बाटो बन्दैन। अब हामीले खबरदारी गर्नुपर्छ, खबरदारी गर्छौँ भनेर प्रतिबद्धता पनि गर्नुभएको थियो उद्घाटन समारोहमा यहाँका वाणिज्य सङ्घका अध्यक्षज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो आज उहाँहरूले खबरदारी सभाको आयोजना गर्नुभएको छ। यस्ता खबरदारी सभाहरू आज यति थोरै मान्छेले मात्र गर्नुपर्ने होइन। यो भद्रपुर रोडको दुरावस्था देख्दाखेरि र हामीले सबैले भोगेको आपतकालीन अवस्था, 2 दिन अगाडि मात्रै म यो बाटोमा टेम्पो चढेर जाँदै थिएँ, त्यसपछि मेरो ढाड सड्केर म अलि सिधा उभिन सकेको छैन। यस्तो अवस्था कति धेरैले भोगेका होलान्। यस्तो समस्या भोग्दा भोग्दै पनि।
मर्मत होस्। एउटा तपाईँ कामदार बाटोमा देखिँदैन, एउटा डोजर कुदेको देखिँदैन, एउटा रोलर कुदेको देखिँदैन। त्यसले गर्दाखेरि यो छिटोभन्दा छिटो होस्, होइन भने यस नगरपालिकामा हामी तालाबन्दी गर्नेछौँ भन्दै यो आजको कार्यक्रम यही होइन, आजको दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
भन्ने कुराहरू उहाँहरूले जिल्ला बन्द गर्नुभएकोले गर्दा यो एउटा व्यवसाय भएको छ हामीले यो।
लिएर पनि जाने पाइँदैन है।
र दुःखको साथ भन्नुपर्छ, हामीले यहाँ उपभोक्ता समिति गठन हुँदा यहाँको सम्पूर्ण उपभोक्ता
हामी विरोध सभामा उठाउन तयार। यो बाटो अहिलेसम्म भएको छैन। जति बेला हामी 8 वर्षको उमेरमा हिँड्दा नि यही बाटो छ, अहिले 41 वर्षको उमेरमा हिँड्दा पनि बाटो यही छ। तर के केपी ओलीको सरकार निदाएको छ भने छ भने नभए केपी ओलीको गृह जिल्लाभित्रमा यो बाटो बन्नुपर्छ। गौरवको बाटो बन्ने, दीपक कार्कीको बाटो बन्ने, हिक्मत कार्कीको बाटो बन्ने, तर यो झापा जिल्लाको एउटा सदरमुकाम जाने बाटो नबन्ने कसले बोल्छ त? हामी बोल्न त 8 वर्षदेखि हिँडेको बाटो यस्तै छ, होइन? उसको बाटो बन्ने, दीपक कार्कीको बाटो बन्छ।
यसमा सम्पूर्ण यहाँ टोलवासी दाजुभाइ दिदीबहिनीहरू, उद्योगी व्यवसायीहरू सम्पूर्णले आज तक सदाशयता देखाएर यो बाटोलाई 100 फिट सडक डिभिजन कार्यालयले गर्ने काम एउटा वडाको वडा अध्यक्षको नेतृत्वमा काम सम्पन्न भएको थियो। र हामी त्योभन्दा पछि नगरपालिका, प्रदेश, सङ्घीय प्रदेशसँग हामीले केन्द्र सरकारसँग पनि अनुरोध गरेर बार बार हामीले यो बाटोलाई फोकस गर्न चाह्यौँ र हाम्रो यो मेहनतको परिणामस्वरूप 36 करोड रुपियाँ बजेट आयो, स्वीकृत भयो भनेपछि हामी त उत्साहित भयौँ र सम्पूर्ण यहाँ बस्ने टोलवासीहरू, दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ राम्रो हुने भयो भनेर खुसियालीमा आजसम्म धैर्य धारण गरिदिनु भएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा आइसकेको छ, मैले यहाँ धेरै फुलबुट्टा भर्नु छैन। वास्तविकता के छ भने यो त्यति बेला जुन अवस्थाबाट हामीले बाटोको 100 फिट पार्ने काम गर्यौँ, त्योभन्दा पछि बजेटको कुरा आयो। अब 36बाट 27 करोडमा ठेक्का लाग्ने, 27 करोड 9 लाख 70 हजारमा ठेक्का लागेको कुरा हामीले थाहा पायौँ। र त्योभन्दा पछि कसरी यो बाटोको चाहिँ अवलोकन हुन्छ, कसरी यसको दूरी कायम गरिएको छ भन्दा 4 किलोमिटर दूरी कायम गरिएको छ। 2 किलोमिटरमा 2 लेनको, 2 किलोमिटर 4 लेनको बाटो हुन्छ भनेर हामीले त्यस बेला बुझ्यौँ। र समय थियो त्यति बेला हामीले असार 24 गते हामीले सुरु गर्यौँ र यो पुस 23 गते यो समाप्त हुँदैछ। र यो समय हेर्दा हामीलाई अब 1-1.5 महिना मात्र जम्मा जम्मी समय छ। र बार बार मैले मिडियामा दिएको छु, तपाईँले सुन्न सक्नुहुन्छ, धेरैवटा युट्युबमा छ, बार बार एउटै कुरा दोहोऱ्याइराखेको छु र यो समयमा यो सकियोस्। र नगरपालिका पनि यसमा संवेदनशील छ। बार बार यसमा कुरा गर्दाखेरि नगरपालिकामा ठेकदारलाई झिकाएर सयौंजना हामी त्यहाँ बसेका छौँ, सबैको अगाडि हामीले यही शब्द प्रयोग गर्यौँ, तपाईँले 10 जना पनि काम गराउने मजदुर राख्न सक्नुहुन्न भने तपाईँले 36 करोडको ठेक्का किन लिनुभयो भनेर हामीले उहाँलाई धेरै ओर्लिएर अपशब्द पनि भन्यौँ, प्रयोग गर्यौँ। तर पनि उहाँको कानमा त्यो लागेन र मैले सम्बन्धित निकाय, अब हामीले यो स्थानीय निकाय भनेको सबैभन्दा तल्लो निकाय हो, मेरो हातबाट यो ठेक्का लागेको होइन, नगरपालिकाबाट पनि ठेक्का लागेको होइन, प्रदेशबाट पनि लागेको होइन, केन्द्रीयबाट ठेक्का लागेको हुनाले यसलाई कारवाही गर्ने, नियमन गर्ने सबै अधिकार भनेको सडक डिभिजन कार्यालयसँग सम्बन्धित रहेको हुँदा सडकको टीलाई बार बार मैले सम्पर्क राखेर आज बिहान मात्रै पनि मैले उहाँलाई सम्पर्क राखेँ, के हो आजसम्म कोही मान्छे यहाँ छैन, यहाँबाट नगरपालिका जुन जाने अवस्था छैन, नाजुक अवस्था छ, कति दिनसम्म हामीले खप्नुपर्ने, त्यसकारण यसको समय पाबन्दीभित्र हाम्रो काम सम्पन्न हुन्छ हुन्न भनेर मैले बिहान कुरा गर्दाखेरि अब यो महिनाबाट काम सुरु हुन्छ, नियमित काम हुन्छ उहाँले भन्नुभयो। अब यहाँ कुरा रह्यो, उहाँको कुरा यो आयो र मैले पनि बिहान त्यो कुरा गरेपछि अब अहिले यसलाई ग्रेडिङ गर्ने अनि यहाँ धुलो उडाउने, एकपल्ट मात्रै यहाँ एक दिन मात्रै धुलो आएन भने यहाँको वडाध्यक्षले कति खप्नुपर्छ तपाईँ आफै भन्नुहोस्। आज तपाईँहरूले पनि यो सबै समस्या बिहोर्नु भएको छ। यो सारा सबै लोड जति यो वडाध्यक्षको टाउकोमा छ। त्यसकारण म यसबाट भाग्नेवाला पनि छैन, बरु म तपाईँहरूको साथमा मर्नेवाला छु, म छोड्नेवाला पनि छैन। मैले सुरुदेखि यो कुरा बोलेको छु। मैले के भनेको छु भने यो बिर्तामोडको भद्रपुर रोड पूर्ण रूपमा सरकारको लगानी, नागरिकको पैसा, यसलाई सदुपयोग हुनुपर्छ, दुरुपयोग हुन दिने छैन। त्यसकारण मैले यो कुरा बार बार भनेको छु र यो तपाईँलाई आज पनि भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु। बिर्तामोड नगरपालिकाको सबैभन्दा मुटुमा रहेको बजार आज अस्तव्यस्तता छ। आज कसरी भाडा तिरिराखेको छ, यहाँ कति भाडामा मान्छेहरूलाई बेहाल भइराखेको छ। वल्लो ठाउँबाट पल्लो ठाउँ जाने अवस्था थिएन। हिजो अस्तिसम्म मैले भन्दैछु, हामीलाई कुनै पनि एउटा भूकम्पीय स्थिति आयो अथवा दैविक प्रकोप पर्यो भने पूर्वबाट पश्चिम भाग्ने अवस्था थिएन। यी सबै बाटाहरू एकदमै एक करोड मात्रै थियो। यहाँबाट लिटर फ्लावर।
नमस्ते गरेर हिँड्ने पक्षमा छैनौँ। हामी तपाईँहरूसँग जस्तो सुकै कुरामा लड्न तयार छौँ र हामी 7 दिनभित्र कार्यक्रमको सेड्युल बनाएर हामी अनिश्चितकालसम्म बन्द जान सक्छौँ। यो हाम्रो बिर्तामोड उद्योग वाणिज्य सङ्घले भौगोलिक अवस्था बुझेर निर्णय गर्नु पर्दैन। त्यसकारण तपाईँहरूलाई पनि सजग रहन आग्रह गर्दै अब म धेरै लामो नबोलिकन अरू साथीहरू पनि हुनुहुन्छ र यसको लागि
अहिले याद आउँछ, पत्रकार साथीहरू धेरै हुनुहुन्छ यहाँ अगाडि बसिराख्नु भएको छ।
यो ठेक्कालाई दिने, सर्लाहीमा बसी काम गर्ने, सर्लाहीमा जाने, यो बाटो बनाउने पहिला कि सर्लाहीले इन्जिनियर।
2.5 वर्ष अगाडिको मलाई याद आउँछ। त्यति बेला मलाई पनि धेरै पत्रकार साथीहरूले खेदिराख्नु भएको छ, यो बोल्नु जान्दैन, गर्नु जान्दैन के भन्दै थियो। त्यो अहिले म सम्झिन्छु कि तपाईँको हेर्नुहोस्। अनि हामी कतिसम्म फसाइराख्ने, कतिसम्म फसिराख्ने बिर्तामोड नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यति चाहिँ हामी चिन्तन गर्नु सकिँदैन। एकछिनको खुसीले हुँदैन, हजुर, त्याग गर्नुपर्छ केही पाउनुको निमित्त। हामीले त्यही कुरा भनिराखेको छौँ। डेभलपमेन्ट गर्नुपर्छ भने अहिलेको अहिले हुँदैन, समय लाग्छ। हामीले लामो समय हाम्रा यो दोकाने साथीहरू यहाँ जति पनि दोकान हुनुहुन्छ उहाँहरू मर्न लागिराखेको छ। यति सफरिङ भइराखेको छ कि उहाँहरू घर भाडा तिर्न सकेको छैन। हामीहरूले घरवाला या हो भाडा तिर्न सकेको छैन, उहाँहरूको चाहिँ दोकान चलेको छैन। कति दिन कति लामो हामी यो समय बिताउने तपाईँहरू आफै भन्नु होला। अहिले 21औं शताब्दीमा तपाईँहरूले बुझ्नु होला, 21औं शताब्दीमा यो बाटो बन्ने भनेको मलाई लाग्छ 3 मन्थ टु 6 मन्थमा यो बाटो बन्छ। मामुली अहिले हाम्रो पहिले राजदीप र यो प्रभु ठेकादार भन्ने त्यसले पनि गर्छ। यो अहिलेको ठेकादार तपाईँहरूलाई थाहै छ, जोइन्ट भेन्चर भन्छ, जेबी भन्छ नि, जोइन्ट भेन्चर हो। अन्तर्राष्ट्रिय ठेकादारको चाहिँ उसमा आएको ठेकादार भन्छ। ठेकादारसँग मलाई त अस्ति एउटा घरमा म गएको थियो, त्यहाँ के के चाहिँ उनीहरूले मसला बनाइराखेको थियो। एउटा घरमा गएर एकछिन बाल्टी दिनुहोस् न, तपाईँ बाल्टी दिनुहोस् न मसला बोक्ने भनेर त्यो ठेकादारले त्यो मान्छेले मागिराखेको थियो कि। त्यस कारण मलाई लाग्छ यो ठेकादारले यो अनुदानको काम गरेको हो कि के हो, कि गभर्मेन्टले पैसा दिएको छ, यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ कि त्यसै कराएर मात्रै हुँदैन साथी हो कि। त्यस कारण मलाई लाग्छ यहाँ यति धेरै मान्छे सफरिङ भएको छ भनौँ न। अहिले हामी 27 के अरे करोडको चाहिँ ठेकाको कुरा गर्दैछौँ, लाग्छ 2-3 अरबको क्षति भएको छ। यो सफारी मात्रै कतिको छ बाटोमा भन्नुहोस् न, करिब करिब 2-3 अर्बको क्षति भएको छ। यो कुरो चाहिँ के अरे हामीले चाहिँ यो बुझेको छ कि छैन साथीहरू? कहाँ छ त त्यो तपाईँको चाहिँ उस गर्ने त्यति बेला सबैजना सम्झिन्थ्यो ल्याउने दुनियाँ ल्याउने भनेर चाहिँ उफ्री उफ्री गरेको छ। यहाँका चाहिँ मैले दाजुभाइ दिदीहरू, यहाँका दाजुभाइ दिदीबहिनीलाई पनि म अनुरोध गर्छु होइन, अघि मैले भनिरहेको छु कति दिन हामी चाहिँ तपाईँको चाहिँ फसाइराख्ने र फसिरहने यो चाहिँ गहन कुरा छ, साथीहरूले बुझ्नु होला। कति वर्ष फस्ने ल भन्नुहोस् होइन, कति वर्ष फसाइराख्ने अनि चाहिँ तपाईँको चाहिँ के अरे खुट्टा छोएको छ आङ्ला मात्रैले हुन्छ, डेभलपमेन्टले हुन्छ? डेभलपमेन्ट हेर्नुहोस् सधैँको लागि हुनुपर्छ, एकछिनको लागि होइन, एक मिनटको सुख होइन, जिन्दगीभरको सुख चाहिँ उसो गर्नुपर्छ। त्यस कारणबाट जुन किसिमको जुन आयोजक समिति उद्योग वाणिज्य सङ्घले यो गरेको छ, र हामी सबैले गरेको।
हामीले सूचना हामी 21औं शताब्दीमा पुगिरहेका छौँ। न त तपाईँको